जनता माध्यमिक विद्यालय विष्णुपुर गता 4 मिति 2082 2 महिना 27 गते। समाज निर्माण सप्तरी राजविराज 6 विष्णुपुर गाउँपालिकाको कार्यालय विष्णुपुर सप्तरी।
अध्यक्षको रूपमा हाल्नुभएका वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रशिक्षकको रूपमा आयोजकद्वारा पाल्नुभएका मित्रहरू र हाम्रा यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण भाइ बहिनी, वास्तवमा यो जुन लागु पदार्थको कुरा जुन रहेको छ यो खास गरेर हाम्रो लागि हो। मैले कतिपल्ट भनेको छु कि यो कुरा भाइ बहिनीहरू सेवन नगर्नु कतिको खतरनाक छ। म जहिले पनि क्लासमा पनि भन्छु, बाहिर पनि भन्छु, हरेक ठाउँमा मेरो यो भनौँ न थेगो जस्तो बसेको छ, ओभर नगर्नु, लागु पदार्थ नखानु, विभिन्न कुराहरू आउँछ। त्यसमध्ये यो त ज्यानै लिने खालको खतरा चिज हो। वास्तवमा भन्ने नै हो भने अहिलेको हाम्रो 8, 9, 10 को विद्यार्थीहरूमा गुटखा खाने कतिजना छन् होला भन्ने कुरा कहाँबाट प्रश्न हुन्छ भन त? म देखाइदिन्छु। यो कुरा जेन्ट्सको जुन टोयलेट छ, युरिनल छ, त्यहाँ गएर यदि हाम्रा भाइहरूले हेर्ने हो भने त्यहाँबाट प्रश्न छ कि लागु औषधहरू, लागु पदार्थहरू खाने गरेको छ, त्यो राम्रो हो र? होइन। मैले भन्न खोजेको कुरो के हो भने हामी जबसम्म यहाँ विद्यालयमा हुन्छौँ त्यति बेरसम्म पनि त कम्तीमा धैर्य धारण गरेर बसौँ न, अनि अरूलाई पनि सिकाउँ न, अनि बिस्तारै बिस्तारै यो लतहरू छुट्दै जान्छ, कुलतमा हामी नफसौँ। त्यस्तो कुराहरूमा हामी बढी जोड दिएका छौँ। र पनि विद्यार्थीहरू खोइ किन हो उल्टो उल्टो गरिरहेछ कि त्यस्तो कुरा अहिलेको सबभन्दा सिनियर भाइ बहिनीहरू हाम्रो 10 को आजै मैले के भनेको थिएँ क्लासमा गएर मैले आफैले भनिरहेको छु, सेनिटरी प्याड कहाँ फाल्नु पर्ने हो, जहाँ फाल्नु पर्ने छ त्यहाँ फाल। बिहानै बिहानै मैले भने, मैले भन्ने कुरो हो र, तर म भन्छु सबै कुरा मैले दर्शाउँछु, तर ध्यान दिँदैन। ध्यान नदिएपछि को बिग्रिन्छ? हाम्रा भाइ बहिनीहरू बिग्रिन्छ। हामी बिग्रियौँ भने हाम्रो समाज बिग्रिन्छ, हामीबाट समाज बन्छ। त्यसैले समाजको मुख्य कडी नै हामी हौँ। सिक्री भनेको सिक्री थाहा छ नि, एक एक दाना मिलेर बन्छ, त्यसभित्र हामी पर्छौँ र एउटा छुट्यो भने कहाँ के के हुन्छ थाहा छ? मूल्यवान चिज हराएर जान्छ। त्यसैले मैले भन्न खोजेको के हो भने हाम्रा भाइ बहिनीहरूले यस्तो कुरामा अरूलाई जनचेतना दिने हो भने यो कम्तीमा हदसम्म न्यूनीकरण हुन्छ, पुरै निर्मूलै त हुँदैन। न्यूनीकरण भनेको कम हुन्छ, त कम हुनु भनेको बिस्तारै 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 गएर एक समयमा के हुन्छ, यो उन्मूलन हुन्छ। त्यसैले लागु पदार्थमा हामी नफसौँ, अरूलाई पनि नफस्ने सरसल्लाह दिउँ र त्यस्तो कुराहरूबाट हामी जोगौँ। हामी अहिले जोग्यौँ भने हामी भविष्यको ठुलो कर्णधार बन्छौँ, देशको सच्चा नागरिक बन्छौँ। त्यसैले हाम्रो जिम्मेवारी हामीमाथि छ, हाम्रो काँधमा बोकेको छ। यो जिम्मेवारी यदि हामीले लिएर जाने हो भने पक्कै हामी एउटा अनुशासित राम्रो नागरिक बन्छौँ। सभ्य नागरिकको पहिचानै हो त्यो। सभ्य नागरिक त्यस्तो कुलतमा नफसेको हुनुपर्ने। यो सभ्य नागरिक बन्नको लागि हामी यो विद्यालयमा शिक्षा आर्जन गर्न आउँछौँ। हामी खाली हात आउँछौँ, भरेर जान्छौँ, खाली झोला लिएर आउँछौँ, भरेर जान्छौँ। हामी निःशुल्क दिनेवाला हो, लिनेवाला यहाँ हुनुपर्छ। हरेक दिन लगभग म क्लासमा जाँदा खास गरेर 9-10 को विद्यार्थीहरूलाई हरेक दिन लगभग जाँदाखेरि यही कुरा म पहिले भन्छु, सचेत गराउँछु। तर पनि विचार गर त, मैले भनेको कुरा बाहिरबाट पनि आएर यही कुरा लिएर आउनुहुन्छ र हामीलाई फिजाउनुहुन्छ। समेट्नु पर्यो नि, लिनु पर्यो नि, हामीले त्यो खाली झोला भर्नु पर्यो नि। मैले भनेको कुराहरू अब विश्वास लाग्छ नि, वास्तवमा यो त सच्चा इमान्दार नागरिकको काम हो, बाहिरबाट पनि हामीलाई यही कुरो दिँदो रहेछ भन्ने कुरा। अब यसको बारेमा मैले भन्नुभन्दा धेरै भन्नुभन्दा त अब बिस्तारै बिस्तारै हामी त्यसमा जान्छौँ। यहाँ हाम्रो विभिन्न किसिमको स्लाइडहरू छ, त्यसबाट पनि अवगत हुन्छ। र यी कुराहरू आगामी दिनहरूमा हाम्रो विद्यालयबाट बिस्तारै बिस्तारै न्यूनीकरण हुँदा हुँदै यस्तो अवस्थामा जाओस्, यस्तो अवस्थामा पुगोस् कि यहाँ निर्मूल भइजाओस्, त्यस्तो अवस्था होस्। र यही भाइ बहिनीहरूद्वारा अपेक्षा राख्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
नमस्कार। सबसे पहिले अहाँ सबके ई बुझऽ पड़तै, लागू औषध तथा पेय पदार्थ सम्बन्धी। लागू औषध कोन चीज छै और पेय पदार्थ कोन चीज छै? अपने सबके जानकारी छै लागू औषध के सम्बन्धी कोन कोन चीज आबै छै लागू औषध में और पेय पदार्थ?
स्विच रोड, गाजा, भीम।
ताहि दुआरे सर बहुत नीक चीज राखलक बात धनेश्वर सर, जे कोनो भी समाजके बढ़बै वाला चीज शिक्षा चीज। विश्वमे यानी वर्ल्डमे कोनो देशमे बिना शिक्षा बिना विकास नहि होइ छै। और हम यहाँ बुझै छी, कोनो भी समाजमे, ककरो भी परिवारमे, चाहे शिक्षक है, अन्य कर्मचारी है, डॉक्टर है, इंजीनियर है, तो कोनो भी बात होइ छै, अगर 10 आदमीके जरूरत पड़ै छै तऽ बौद्धिक सर्कल लोकके टिपै छै। लोक समाजमे एकरा जमा करऽ पड़तै, भला करऽ पड़तै 10 आदमी। कथी द्वारा? या कि मूर्खके नहि, या ई पेय पदार्थ लागू ओ सब जे यूज करैत हेतै तकरा नहि, किएक ओ कखन की बोलतै ओकर ठेगान नहि रहै छै। ताहि दुआरे अपने सब एहिठाम जतेक कोइ उपस्थित हेबै तऽ अपने सबके कोइ दाइ भाय बुआ आमा या रिलेशनमे कोइ अगर ई सेवन करै छै तऽ अपने सब ओकरा जानकारी कए कऽ हुनका सबके चेतना देबै। एहि दुआरे जे अहाँ सबके कोइ इहो दुख भोगना हेबै, अहाँके पापा मम्मी या दाइ भाय 100 रुपया साँझमे, 200 रुपया दारूमे गाँजामे खर्च करैत हेतै, अहाँ सब एकटा कॉपी मांगैत हेबै तऽ कहि देत नहि हमरा पैसा नहि छै, या कि अहाँके नहि कहि देत तऽ अहाँके पड़ोसीमे जे पढ़ैवला विद्यार्थी हेतै ओकर आमा बुआ एहन लतमे फसल हेतै तऽ ओ सुनैत हेतै। अगर अहाँ सबके ककरो बुआ आमा या दाइ भाइ ई सेवन करैए तऽ हाथ उठाउ, हाथ उठाउ। 2 1 3। अगर यहाँ सबके पापा हुनका सबके ई कहबै अपने सब, पापा आइ बड़ी दुख से हमरा विद्यालयमे तालीम रहे, बड़ी दुख से हाथ उठबऽ पड़लै जे हमरो बाबू ई रक्सी गाजा व्यवहारमे लाबै छै, लतमे फसल छै, हमरा सबके बहुत दुखसँ हाथ उठबऽ पड़लै, ताहि दुआरे ई लत आइसँ त्यागऽ पड़तै। आओर हमरा सबके अगर वएह लत त्यागि कऽ जे खर्च लगबै छै ओहिमे शरीरमे कोनो फायदा, कोनो किसिमके फायदा नहि छै। अगर हम वडा अध्यक्ष छियै, अगर केओ हमरा आइ तक दारू दोकानमे देखनो हेतै तऽ से हमरा हम आइके दिनमे हम चैलेंज करै छी। हँ, बहुत हेतै नेता सब आयल हेतै तऽ ओकरा संगे गेल हेबै हम, आउ अध्यक्ष जी बैसबे करब, यहाँ दूटा सियाके खड़ा खेने हेबै, लेकिन कोइ हमर चैलेंज छै। ताहि दुआरे अहाँ सबके थाह नहि हैत। 3टा हमरा बच्चा छै, एकटा सबसँ जेठ बेटी छै, ओकर बाद 2टा बेटा छै। तीनू बच्चा हमर नेपाल सरकार, हमर बच्चा सबके नेपाल सरकार पढ़ेने छै फ्रीमे।
एहि दुआरे हम बुझि लेने रहियै, हमर बाबू बड़ी दुखसँ पढ़ेने हेतै। अहाँ सबके बाबू दादा कहत, हमर बाबूजी लोग दोकान राखै छै कटघरामे, तैठना पान बेचै छै। हमर बाबूजी एक मुट्ठी धान कतरा लए कऽ चौरीमे बेचै पान। से दुख काटि कऽ 50 रुपैआ फी लगै। हमरा सबके काँखमे झोरा नहि रहै, प्लास्टिकके किताब लए जाइ स्कूल। काँखमे एतऽसँ कनकटासँ पछबारि टोल नरगो माली देखने छै अहाँ सब, ओतऽ पैदल जाइए और प्रत्येक दिन 30 के 30 दिन, शनि दिन मात्रे एबसेंट लिए, ओतऽसँ क्लास करिए। कोनो ट्यूशन कोनो कोचिंग नहि, कहियो नहि। ताहि दुआरे पढ़ाइके मर्म हम बुझने रहियै जे हमर बाबूजी बड़ू जनमे खटलै, पान बेचलकै, पढ़ेलकै, आइ हम कतहु रोड पर छियै अपन कमा के खा सकै छी। बाबूजी चलि गेलै स्वर्गवास, माँ चलि गेलै। माँके 18 वर्ष भेलै, बाबूजीके 12 वर्ष भेलै। लेकिन हम 3 भाइ छियै, तीनू भाइ संयुक्ते जरे छी। तीनू भाइमे 11टा बाल बच्चा छै, 13 वर्षसँ बाहरे छै। हमसब कमा के दै छियै, मेंटेन करै छै, ताकि हमर बच्चा सब बाजारमे जायत एकटा चॉकलेट नहि खाइ छै कीन खाना सिवा। एकटा चॉकलेट बड होइ छै तऽ सेव लाबै छै, कहियो केरा लाबै छै। मॉर्निंग टाइममे हतार रहै छै तऽ एकटा फड़ा खा लै छै, कॉलेज हॉस्पिटल जाइ छै। तऽ कहलहुँ हमर बच्चा सबसँ जेठ बच्चा BDS scholarship 11-12 केलकै स्कॉलरशिप, BDS dental surgeon जकरा केलकै दाँतके डॉक्टर स्कॉलरशिप। आइ मानि लिअ ओ आइल्स क्लास होइ छै, सर आरके मालूम हेतै, संतोष सरके, आइल्स क्लास 20 दिन पढ़लकै, ओ अमेरिका चलि गेल। हमर बेटा काठमाण्डूमे स्कॉलरशिप थापा फेरी कैंपसमे इंजीनियर केलकै, फुल स्कॉलरशिप। छोटका बचबा वीर हॉस्पिटल में जीरो बैलेंस में एडमिशन भेलै, एको रुपया नहि लेलकै,
राम्रोसँग मनन गर्ने कुरा,
एको रुपया नहि लेलकै एडमिशन में। अहाँ सब अगर पढ़बै तऽ 10 नहि 11 12 जतऽ तक पढ़बै ततऽ तक फ्री होइ छै, से एकटा ध्यानमे राखि। कोइ कहैत हेबै जे हमर गार्जियन पढ़बै लए नहि सकलकै, जोड़ै लए नहि सकलकै, खर्च दै लए नहि सकलकै, उस बात सब नहि छै। कपड़ा दै लए, खाना दै लए तऽ सकत ने, ओते तऽ दै छै ने। ओ तऽ यहाँ स्कूल नहियो एबै तऽ खाना खाइ छै कि नहि, घरमे कपड़ा लगबै छै कि नहि? तऽ ओते जब यहाँ स्कूल घरोमे रहि कऽ लगेबै तऽ स्कूलोमे तऽ वएह चाही ने अखुनका युगमे। और सब कुछ नेपाल सरकार फ्री पढ़ाबै। अगर नेपाल सरकार नहि पढ़बै लए जानै छै या इच्छुक नहि छै तऽ जे विद्यार्थी ओहन टाइपके छै, पालिका चाहै छै जे हम पढ़ा दी, लेकिन ओहन विद्यार्थी लागतै, ओहन रिकॉर्ड तब ने, ओहन रिजल्ट लागतै तब ने स्कॉलरशिपमे पढ़ै लए या अनुदानेमे पढ़ै लए या डोनेशनेमे, तऽ ओकरा टॉप करऽ पड़तै ने। ताहि दुआरे सब अपन अपन गार्जियनके ई चेतना दियौ जे लागू ओ सब त्यागि कऽ हमरा सबमे लगानी करऽ जे तोरो नाम हेतऽ, हमरो सबके नाम परिवारमे समाजमे रोशन करतऽ। ताहि दुआरे ई लागू औषधके मेन जनचेतनामूलक कार्यक्रम छै। और स्कूलेमे खास कए कऽ किया भए रहल छै, हमसब तऽ रोडोमे जाके करि सकै छियै ने, 10 आदमी अहाँ सबके शिक्षित छियै, 10 क्लास तक पढ़ना छियै, एकटा परिवारसँ एकटा विद्यार्थी आयल छै, ओ सारा परिवारमे जाकऽ ओकरा चेतना देतै। अपन परिवारमे तऽ कमसँ कम देबै ने।
वस्तुको बारेमा सिकेको कुरा वा बुझेको कुरा अरूलाई सिकाउने